शान्ति। आज 27/5/2026 जेठ 13 गते बुधबार बाबदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, कालहरूका काल बाबा तिमीहरूलाई कालमाथि विजयी बनाउन आउनुभएको छ। मन मना भवको मन्त्रबाट नै तिमीले कालमाथि विजय पाउनेछौ। प्रश्नमा छ, रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई कुन चाहिँ एक विशेष शिक्षा दिनुहुन्छ? उत्तरमा छ, हे रुहानी यात्रीहरू, तिमी देह अभिमान छोडेर देही अभिमानी बन। रावणले आधा कल्पदेखि तिमीलाई देह अभिमानी बनायो, अब आत्म अभिमानी बन। यो रुहानी ज्ञान सुप्रिम रूह परमात्माले नै तिमीलाई दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। गीतमा छ, ओम नमः शिवाय। ओम शान्ति। बच्चाहरूले आफ्ना बाबाको महिमा सुन्यौ, गायन पनि गरिन्छ। उच्च भन्दा उच्च भगवान उहाँ हुनुहुन्छ, सबै बच्चाहरूका पिता। बाँकी जे जति छन् आपसमा सबै भाइ भाइ हुन् र सबैका पिता पनि एक हुनुहुन्छ, उहाँ हुनुहुन्छ शिव बाबा। बाबाले सम्झाउनु भएको छ, हे प्यारा बच्चाहरू, भक्ति मार्गमा तिम्रा दुई पिता हुन्छन्, लौकिक पिता र पारलौकिक पिता। रचयिताबाट रचनालाई वर्षा मिल्छ, त्यो हो हदको वर्षा, यो हो बेहदको वर्षा। बेहदको बाबा त एउटै हुनुहुन्छ, जसबाट बेहदको वर्षा मिल्छ, उहाँ हुनुहुन्छ निराकार। उहाँको नाम हो परमपिता परमात्मा शिव। भन्दछन् पनि शिव परमात्माय नमः। उहाँ हुनुहुन्छ उच्च भन्दा उच्च। तिम्रो बुद्धि निराकार बाबातिर जान्छ। उहाँ रहनुहुन्छ परमधाममा, जहाँबाट तिमी आत्माहरू आउँछौ। बाबा पनि त्यहीँ रहनुहुन्छ। उहाँ नै सर्वको सद्गतिदाता हुनुहुन्छ। त्यसमा पनि यो परमपिता परमात्माको जन्म स्थान हो। शिव जयन्ती पनि यही मनाउँछन्। उहाँ रुहानी बाबालाई ज्ञानको सागर, पतित पावन, मुक्तिदाता, मार्गदर्शक भनिन्छ। उहाँ नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। यो यहाँका मानिसहरूलाई थाहा छ। यो दुःखधाम हो, भारतवर्ष नै सुखधाम थियो। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, हे भारतवासी बच्चाहरू, तिम्रो धर्म आदि सनातन देवी देवता धर्म हुँदा तिमी विश्वका मालिक थियौ। देवी देवताहरू धर्म श्रेष्ठ, कर्म श्रेष्ठ थिए। अब यिनीहरू धर्म भ्रष्ट, कर्म भ्रष्ट बनेका छन्। आफूलाई पावन देवता भन्न सकिँदैन। कलियुगको अन्तसम्म भक्ति मार्ग चल्दछ। यसमा ज्ञान हुँदैन। ज्ञानबाट सद्गति हुन्छ। सर्वको सद्गतिदाता बाबा नआउँदासम्म सद्गति हुन सक्दैन। बाबा भन्नुहुन्छ, म कल्पको सङ्गम युगमा आउँछु। यो समयमा सबै पतित दुनियाँ छ, पावन एउटा पनि हुँदैन। हुन त सन्यासी पवित्र बन्दछन्, तर फेरि उनीहरूले पुनर्जन्म त यहाँ नै लिनु छ। बीचबाट जन्म लिनुपर्छ, फर्केर जाने कुरा छैन। चक्र पूरा भएपछि मात्र फेरि उनीहरूले पुनर्जन्म यहाँ नै लिनु छ। बीचबाट जन्म लिनुपर्छ, फर्केर जाने कुरा छैन। चक्र पूरा भएपछि मात्र बाबा आएर लैजानुहुन्छ। यसलाई भनिन्छ रुहानी ज्ञान। सुप्रिम रूहले रुहानी ज्ञान दिनुहुन्छ। सुप्रिम रूह नै ज्ञानको सागर, पतित पावन हुनुहुन्छ। बाँकी शास्त्रहरूको ज्ञान त भक्ति मार्ग हो। बाबा भन्नुहुन्छ, यज्ञ तप तीर्थ आदि गर्दै झन तल गिर्दै आएका छौ। तिमी पहिला सतप्रधान थियौ। भारतवर्षमा पवित्रता थियो भने शान्ति समृद्धि पनि थियो, स्वास्थ्य सम्पत्ति दुवै थिए। आजभन्दा 5000 वर्ष पहिलाको कुरा हो। यो भारतवर्ष स्वर्ग थियो। त्यस समयमा अरू कुनै धर्म थिएन, केवल एउटै आदि सनातन देवी देवता धर्म थियो, जुन परमपिता परमात्माले स्थापना गर्नुभयो। स्वर्गको स्थापना त उहाँले नै गर्नुहुन्छ, मानिसहरूले त स्वर्गको स्थापना गर्न सक्दैनन्। यसरी त भन्दैनन् श्रीकृष्ण रचयिता हुन्। होइन, रचयिता एउटै निराकार शिव हुनुहुन्छ, बाँकी हुन् उहाँका रचना। रचयिताबाट नै रचनालाई वर्षा मिल्छ। बाबा सम्झाउनुहुन्छ।
म तिम्रो बेहदको बाबा हुँ, तिमीलाई बेहदको वर्षा दिन्छु। 21 जन्मको लागि सूर्यवंशी चन्द्रवंशी पवित्र धर्म स्थापना गर्छु। ब्राह्मण धर्म टुप्पी हो। सबैभन्दा उच्च हुनुहुन्छ रुहानी बाबा। रुहहरूलाई आफू समान बनाउनुहुन्छ। बाबा ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ अनि तिमीलाई पनि त्यस्तै बनाउनुहुन्छ। भारतवर्ष नै सुखधाम थियो, अहिले त दुःखधाम छ। बाबा कसरी आउनुहुन्छ यो कुरा कसैलाई पनि थाहा छैन। सतयुगको आरम्भदेखि कलियुगको अन्तसम्मको यो सारा इतिहास भूगोल भारतवर्षको हो। यी लक्ष्मी नारायण कति स्वास्थ्य धनवान थिए, कहिले बिमारी पर्दैनथे। अहिले कालमाथि विजयी बन्ने शिक्षा लिइरहेका छौँ। बाबा जसलाई कालहरूको काल महाकाल भनिन्छ, उहाँले तिमीलाई कालमाथि विजयी बनाउनुहुन्छ। नाम पनि सुन्यौ, शिवाय नमः। तिमीले त यसरी भन्दैनौ, परमात्मा सर्वव्यापी हुनुहुन्छ, कुकुर बिरालोमा हुनुहुन्छ। यसलाई भनिन्छ धर्मको ग्लानि। यसबाट बाबाको ग्लानि हुन्छ। अहिले यो कल्पको सङ्गमको समय हो। यस समयमा नै विनाशकाले विपरीत बुद्धि भनिन्छ। अब विनाश त सामुन्ने उभिएको छ। गीतामा पनि लेखिएको छ, यादव कौरव पाण्डव क्या करत भए, सर्वशास्त्रमय शिरोमणि श्रीमद् भागवत गीता हो। त्यसबाट नै फेरि अरू शास्त्र निस्किएका हुन्। तिमीलाई थाहा छ, गीता देवी देवता धर्मको शास्त्र हो। बाबा भन्नुहुन्छ, म आउँछु, तिमीलाई शूद्रबाट ब्राह्मण बनाउँछु, फेरि सो देवी देवता बनाउँछु, फेरि तिमी क्षत्रिय वैश्य शूद्र बन्नेछौ। बाबाले सम्झाउनुहुन्छ, तिमीले 84 जन्म कसरी लिन्छौ? सबैभन्दा बढी जन्म अवश्य उनीहरूले लिन्छन् जो पहिला सुरुमा सतयुगमा आउँछन्। तिमीले अधिकतम 84 जन्म लिएका छौ, न्यूनतम एक जन्म। यो पनि बाबा नै बसेर सम्झाउनुहुन्छ। बाबा बाहेक अरू कसैलाई ज्ञानको सागर भनिँदैन। पतित पावन ज्ञानको सागर भन्दा बुद्धि माथि जान्छ। बाबाले नै सबैलाई मुक्त गरेर फर्काएर लैजानुहुन्छ। सर्वको सद्गति दाता एउटै बाबा हुनुहुन्छ। अच्छा, फेरि सर्वको दुर्गति कसरी हुन्छ? कसले गर्दछ? सद्गति सतयुगलाई, दुर्गति कलियुगलाई भनिन्छ। बाबा भन्नुहुन्छ, म आएर कल्प कल्प तिमी बच्चाहरूलाई सद्गति दिन्छु। तिमी बच्चाहरूलाई सारा विश्वको इतिहास भूगोल थाहा छ। स्कुलमा त आधा इतिहास भूगोल सिकाउँछन्। सतयुग त्रेतामा कसले राज्य गर्थे यो कुरा कसैलाई थाहा छैन। चित्र त अवश्य छन्, यी लक्ष्मी नारायणले राज्य गर्दथे। कति समय त्यो राजधानी चल्यो? तिमीले बताउन सक्छौ? क्रिश्चियन घरानामा 2000 वर्ष चल्यो, बौद्ध घरानामा यति समय चल्यो। इस्लामी उनीहरूभन्दा अगाडि फेरि चन्द्रवंशी थिए जो 1250 वर्ष चले। सतयुग त्रेतामा सूर्यवंशी चन्द्रवंशी नै थिए, अरू कुनै धर्म थिएन। तिमी नै सूर्यवंशी चन्द्रवंशी बन्नेछौ, अब फेरि बनेका छौ ब्राह्मणवंशी। यो सारा नाटक भारतवर्षमाथि नै बनेको छ। भारतवर्ष नै नर्क र स्वर्ग बन्दछ। अरू धर्मका मानिसहरूको लागि भनिँदैन, उनीहरू त स्वर्गमा आउँदैनन्। कोही मरेछ भने भन्दछन् फलानु स्वर्गवासी भयो, तर केही जान्दैनन्। नर्कवासीले त नर्कमा नै जन्म लिनुपर्छ, स्वर्गवासीले स्वर्गमा जन्म लिन्छन्। तिमी बच्चाहरूले जान्दछौ, यी लक्ष्मी नारायण स्वर्गवासी थिए, उनीहरूले यो राजधानी कसरी पाए? लाखौं वर्षको कुरा त यहाँ याद रहन सक्दैन। सतयुगमा यी शास्त्र आदि हुँदैनन्। यो सारा भक्तिको सामग्री हो। सिँढी तल झर्नु नै छ। सतप्रधानबाट सतो रजो तमोमा यो सिँढी झर्न 5000 वर्ष लाग्छ। सतयुगमा 16 कला सम्पूर्ण, फेरि त्रेतामा 2 कला कम भए। आत्मामा चाँदीको खाद पर्दछ। त्रेतायुगमा आएपछि तामाको मिसावट भयो। यस समयमा बिल्कुलै तमोप्रधान छौँ, आत्मामा नै खाद पर्छ। तिमीले पुरा 84 जन्म लिन्छौ। यहाँ रुहानी बाबा शिव बाबा आएर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी अब आत्मा अभिमानी बन्नु छ।
रावण प्रवेश भएपछि सबै देह अभिमानी बन्दछन्। अब आफूलाई आत्मा सम्झनु छ। हामीले नै 84 जन्म लिएर भिन्न भिन्न पाठ खेल्दै आएका छौँ। अब 84 को चक्र पूरा भयो। अब त शरीर पनि जीर्ण भएको छ। द्वापरदेखि रावण राज्य हुन्छ, सतयुगमा राम राज्य हुन्छ। सतयुगमा तिमी आत्मा अभिमानी थियौ, द्वापर कलियुगमा तिमी देह अभिमानी बन्छौ। न आत्मालाई न परमात्मालाई चिन्छौ। बाबा सम्झाउनुहुन्छ, आत्मा एक तारा हो, भ्रिकुटीको बीचमा चम्कन्छ अजब सितारा, त्यसलाई दिव्य दृष्टि बिना देख्न सकिँदैन। त्यो बिल्कुलै सूक्ष्म छ। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। हामीले आत्माले 84 जन्म लिएका छौँ। परमपिता परमात्मा पनि बिन्दु हुनुहुन्छ। उहाँलाई नै ज्ञानको सागर, पतित पावन, नलेजफुल भनिन्छ। परमपिता परमात्मा सृष्टिको आदि मध्य अन्तको ज्ञान हुनुहुन्छ, ज्ञान छ। बीज रूप भएका हुनाले उहाँलाई सत्यचित्त आनन्द स्वरूप भनिन्छ। बाबामा जुन ज्ञान छ त्यो अवश्य सुनाउनु पर्छ। यो रुहानी ज्ञान हो। सबै रूहहरूका बाबा आएर रूहहरूलाई पढाउनुहुन्छ। तिमी आत्मा अभिमानी बन्नु छ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ नै नलेजफुल हुनुहुन्छ। बाबा नै आएर स्वर्गको रचना रच्नुहुन्छ। तिमीलाई स्वर्गको लायक बनाउनुहुन्छ। यो सृष्टि चक्रको रहस्य कुनै मानिसलाई थाहा छैन। बाबालाई नै नचिनेका हुनाले भारतवर्षको यो हाल भएको छ। भारतवर्षमा पवित्रता थियो भने शान्ति समृद्धि पनि थियो। अहिले त छ नै नर्क, फेरि कोही स्वर्गमा जान कसरी सक्छन्? बिल्कुलै पत्थर बुद्धि भएका छन्। बाबा भन्नुहुन्छ, म बच्चाहरूको लागि कुनै न कुनै सौगात लिएर आउँछु, तिमीलाई स्वर्गको मालिक बनाउँछु। जसले कल्प पहिला वर्षा लिएका छन् उनीहरूले नै अहिले पनि लिनेछन्। मानिसबाट देवता बन्नेछन्। वास्तवमा प्रजापिता ब्रह्माका त सबै बच्चाहरू हुन्। अब ब्रह्माद्वारा शिव बाबाले रचना रचिरहनु भएको छ। ब्रह्मकुमार कुमारी बन्दै जान्छन्। शिव बाबाबाट वर्षा लिनको लागि पुरुषार्थ गर्नु छ। तमोप्रधानबाट सतोप्रधान बन्नु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गरेमा तिम्रा सबै विकर्म विनाश हुनेछन्। यो रुहानी ज्ञान बाबा बाहेक अरू कसैले दिन सक्दैन। रुहानी बाबाले नै रुहहरूलाई ज्ञान दिनुहुन्छ। तिमीले रुहानी यात्रा गर्छौ, देह अभिमानलाई छोडेर देही अभिमानी बन्छौ। आत्मा अभिमानी छ। आत्मामा नै पाठ भरिएको छ। आत्माले कसरी 84 जन्मको पाठ खेल्छ अहिले थाहा भएको छ। हामी सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी बन्यौँ, फेरि हामी सूर्यवंशी बन्नु छ। अहिले बाबाले सतोप्रधान बन्ने शिक्षा दिनुहुन्छ। म एकलाई याद गर, भगवान वाच गीताको भगवान शिव बाबा हुनुहुन्छ, न कि श्रीकृष्ण। श्रीकृष्णको आत्माले पनि अहिले सिकिरहेको छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा नमस्ते, शुक्रिया बाबा शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, रुहानी यात्रा गर्नु र गराउनु छ। स्वयंलाई सतोप्रधान बनाउनको लागि एक बाबालाई याद गर्नु छ। आत्मा अभिमानी बन्ने पूरा पूरा पुरुषार्थ गर्नु छ। दोस्रा, कालमाथि विजय पाउनको लागि बाबाको शिक्षालाई ध्यानमा राख्नु छ। आफूलाई आत्मा सम्झिएर रुहहरूलाई ज्ञान दिनु छ। आजको वरदानमा छ, बाप दादाको कर्तव्यलाई आफ्नो निशाना बनाउने मास्टर मर्यादा पुरुषोत्तम भव। बाप दादाको कर्तव्यलाई आफ्नो निशाना बनाउने मास्टर मर्यादा पुरुषोत्तम भव। विस्तार भनिन्छ, अपने घोट्दो नशा चढे अरूको कमाईमा कहिल्यै पनि आँखा जानु हुँदैन। अरूको नशालाई निशाना बनाउनुको सट्टा बाप दादाको गुण र कर्तव्यलाई निशाना बनाऊ।
बापदादाको साथमा अधर्म विनाश र सत्य धर्मको स्थापनाको कर्तव्यमा मद्दतगार बन। अधर्म विनाश गर्नेहरूले अधर्मको कार्य वा दैवी मर्यादालाई तोड्ने कार्य गर्न सक्दैनन्। उनीहरू मास्टर मर्यादा पुरुषोत्तम हुन्छन्। स्लोगन: ज्ञान स्वरूप बनेर व्यर्थ प्रश्नहरूलाई स्वाहा गरिदियो भने समय बच्दछ। ज्ञान स्वरूप बनेर व्यर्थ प्रश्नहरूलाई स्वाहा गरिदियो भने समय बच्दछ। मातेश्वरीजीको अनमोल महावाक्य। जिसका साथी है भगवान उसको क्या करेगा आंधी और तूफान। हेर, यो गीतले सिद्ध गर्दछ आत्मा र परमात्मा दुई चीज हुन्। ईश्वर सर्वव्यापी हुनुहुन्न, किनकि जसको साथी ईश्वर हुनुहुन्छ उहाँ उपस्थित हुँदाहुँदै फेरि पनि सृष्टिमा यति दुःख किन, मानिस यति कंगाल मोहताज किन छ? परमात्मा त सुख स्वरूप हुनुहुन्छ भने सर्वव्यापी परमात्मा भन्नु अर्थात् परमात्माको अपमान गर्नु हो। भगवान उपस्थित हुँदा दुनियाँ सुख स्वरूप हुनुपर्छ वा दुःख स्वरूप। फेरि परमात्मालाई पुकार्ने आवश्यकता किन भयो? त्यसैले यस समयमा माया सर्वव्यापी छ, न कि परमात्मा। परमात्मा केवल एक पटक संगममा आउनुहुन्छ र उहाँलाई सामुन्ने उपस्थित हुनुहुन्छ भन्न सकिन्छ। बाँकी उहाँको याद सबैको दिलमा अवश्य व्यापक छ। शरीरलाई चलाउने शक्ति त हरेकमा भिन्न भिन्न प्रकारको संस्कार भएको आत्मा हो, न कि परमात्मा। अब विचार गर्नु छ, परमात्माको साथ किन लिएका छौ? यस मायाको आँधी र तुफानबाट पार हुनको लागि। त्यसैले अवश्य कुनै मायाको तुफान छ जसबाट पार हुनको लागि उहाँ परमात्माको साथ हामी आत्माहरूले माग्दछौँ। उहाँ उपस्थित हुनुहुन्थ्यो भने न मायाको उल्झन हुन्थ्यो, न उहाँको साथ लिनको लागि याद गर्नु पर्थ्यो। त्यसैले हामी आत्माहरू र परमात्मा दुवैको यस खेलमा पार्ट छ। परमात्मा आउनुहुन्छ, त्यसैले उहाँको पूरा साथ लिएर उहाँको हुनु छ। त्यसपछि मात्रै मायाका तुफानबाट छुट्न सक्नेछौ। हुन त उहाँ सबैको सुखदाता हुनुहुन्छ, तर जसले व्यवहारमा उहाँको सहारा लिन्छन् उनीहरूलाई नै साथ मिल्दछ। त्यसैले ती बच्चाहरूलाई थप प्राप्ति हुन्छ। चाहे उहाँ दुनियाँभित्र आएर उपस्थित हुनुभएको छ, तर अहो आश्चर्यवत दुनियाँले उहाँलाई नचिनेका हुनाले उहाँको साथ दिँदैनन्। उहाँको पूरा साथ समात्यो भने उहाँ बाबा मद्दत दिनमा प्रसिद्ध हुनुहुन्छ। भनिन्छ, तिमीले एक कदम अगाडि बढायौ भने 10 कदम उहाँ बाबा अगाडि आउनुहुनेछ। त्यसैले उहाँले सम्पूर्ण वर्षा दिनुहुन्छ जसमा कुनै अपूर्णता हुँदैन। अच्छा, आजको अव्यक्त इसारा छ, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। विस्तार, कुनै पनि संकल्प आयो भने माथि बाबालाई जिम्मा दिएर स्वयं निसंकल्प भएर अगाडि बढ। विचार दिनु, इसारा दिनु यो अलग कुरा हो, हलचलमा आउनु यो अलग कुरा हो। त्यसैले सदा एकरस संकल्प दियौ, निसंकल्प बन्यौ, सदा ध्यान रहोस् म कर्मेन्द्रिय जित बन्नु छ। कुनै एक कर्मेन्द्रियको आकर्षणले पनि एक बाबाको बन्न दिँदैन, एकरस स्थितिमा स्थित हुन दिँदैन। मुख्य सारमा थियो, मिठे बच्चे, कालहरूका काल बाबा तिमीहरूलाई कालमाथि विजय बनाउन आउनु भएको छ। मनमना भवको मन्त्रबाट नै तिमीले कालमाथि विजय पाउनेछौ। अच्छा, ओम शान्ति।